आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय बजेट 2024-25 अघि नयाँ दिल्लीको नीति आयोगका प्रमुख अर्थशास्त्रीहरूसँग बैठक गर्नुभएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज विश्व जनसंख्या दिवसको अवसरमा नयाँ दिल्लीमा परिवार नियोजनका लागि सुगम मोडल पहलको अनावरण गर्नुभयो। दार्जीलिङको सांसद राजु विष्टले आज कालेबुङ जिल्ला अन्तर्गत पर्ने पहिरो प्रभावित क्षेत्रहरूको भ्रमण गर्नुभएको छ। मिरिक महकुमा अन्तर्गत लोहागढ़ चियाबारीको कटरडाँगीमा खेती जमीनमा सरकारी बोर्ड लगाउन आउने हल्ला फैलिएपछि स्थानीय जनताद्वारा धरना प्रदर्शन अनि खरसाङमा आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती समारोह आयोजना गरिने भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय बजेट 2024-25 अघि आज नयाँ दिल्लीमा नीति आयोगका प्रमुख अर्थशास्त्रीहरूसँग बैठक गरी उनीहरूको सुझाव लिनुभएको छ। वित्त मन्त्री निर्मला सीतारमन, नीति आयोगका उपाध्यक्ष सुमन बेरी, प्रधानमन्त्रीका प्रमुख सचिव पीके मिश्र सहित वरिष्ठ अर्थशास्त्री अनि विशेषज्ञहरू यस बैठकमा उपस्थित हुनुहुन्थ्यो। संसदको बजेट सत्र 22 जुलाईदेखि शुरू हुनेछ। वित्त मन्त्री निर्मला सीतारमनले 23 जुलाईको दिन लोकसभामा केन्द्रीय बजेट पेश गर्नुहुनेछ। नरेन्द्र मोदी सरकारको तेस्रो कार्यकालको यो पहिलो बजेट हुनेछ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा विश्व जनसंख्या दिवसको अवसरमा राज्य अनि केन्द्र शासित प्रदेशहरूसँग परिवार नियोजन अनि जनसंख्या नियन्त्रणको विषयमा भर्चुअल माध्यमद्वारा आयोजित कार्यक्रमको अध्यक्षता गर्नुभयो। कार्यक्रमको विषय आमा अनि शिशुको स्वास्थ्यको निम्ति गर्भधारणको उचित समय अनि अन्तराल रहेको थियो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज भन्नुभयो, भारतको लागि बहुक्षेत्रीय तकनिकी अनि आर्थिक सहयोगको निम्ति बंगालको खाड़ी पहल, पड़ोसी पहले, एक्ट ईस्ट नीति अनि सागर योजनाको दृष्टिकोणको प्रतिनिधित्व गर्दछ। आज उहाँ नयाँ दिल्लीमा बिमस्टेकका विदेश मन्त्रीहरूको दोस्रो सम्मेलनको अवसरमा बोल्दै हुनुहुन्थ्यो। उहाँले यस दिशामा गरिएको सबै प्रयासहरूमा बंगालको खाड़ी क्षेत्रमाथि विशेष ध्यान दिएको बताउनुभयो। भारी वर्षा र प्राकृतिक प्रकोपको प्रभावलाई ध्यानमा राखेर पीड़ितहरूलाई भेट्न र अन्तर्क्रिया गर्न भ्रमणहरू जारी राख्दै दार्जीलिङको सांसद राजु विष्टले आज कालेबुङ जिल्ला अन्तर्गत विभिन्न प्रभावित क्षेत्रहरूको भ्रमण गर्नुभएको छ। उहाँले मंगपङ बङ क्षेत्र, बाक्राकोट, पेमलिङ फाटक, बारबोटे, निम्बोङ ग्राम पंचायत अन्तर्गत कफेर, लोले गाउँ, देउराली फाटक, गीत डाब्लिङ लगायत विभिन्न स्थानका मानिसहरूसँग भेटघाट र अन्तर्क्रिया गर्नुभएको छ। यसको साथै सांसद विष्टले एनएच 717 ए को साथमा पहिरोका कारण व्यापक क्षतिको निरीक्षण गर्नुभएको छ। सांसदसँगै राष्ट्रिय राजमार्ग तथा पूर्वाधार विकास निगम लिमिटेडका महाप्रबन्धक र उहाँहरूको प्राविधिक टोली पनि उपस्थित थिए। उनीहरूले क्षतिको विवरण समेत लिएका छन्। दार्जीलिङ विधानसभा समष्टिका विधायक नीरज जिम्बाले यो वर्षाको समय तारपोलिन र अन्य सहयोगहरू प्रदान गर्ने क्रम जारी राख्नु भएको छ। दार्जीलिङ पहाड़मा भारी वर्षाका कारण विभिन्न स्थानहरूमा भल पहिरोले जनजीवन गम्भीर रूपमा प्रभावित बनेको छ। पहिरोले धेरैका घरहरू, सड़क मार्गहरू र अन्य पूर्वाधारहरूलाई व्यापक क्षति पुगेको छ। धेरै मानिसहरू विस्थापित भएका छन् र अहिले अस्थायी राहत शिविरहरूमा आश्रय लिइरहेका छन्। यसै क्रममा विधायक नीरज जिम्बाले आफ्नो निर्वाचन क्षेत्र दार्जीलिङमा आपतकालीन सहयोग पुर्याउँदै तारपोलिन लगायत आर्थिक सहयोग साथै अन्य राहत सामग्री वितरण गरिरहनु भएको प्रेस विज्ञप्तिमा जानकारी गराउनु भएको छ। उहाँले आफ्नो विधानसभा क्षेत्रमा मात्र नभएर खरसाङ, मिरिक अनि तराईका विभिन्न क्षेत्रहरूमा पनि आपतकालीन सहयोग स्वरूप तारपोलिन साथै राहत सामग्रीहरू सहयोग गरिरहेको जानकारी गराउनु भएको छ। रिङटङ चिया कमानमा हिल प्लान्टेशन एम्प्लोइज युनियनको एउटा श्रमिक गेट सभा सम्पन्न भएको छ। सम्पूर्ण श्रमिकहरू काममा नगएर आफूले पाउनुपर्ने हक, न्यूनतम हाजिरा अनि बकाया राशि खोज्दै चियाबारीको कारखाना परिसरमा पुगेका थिए। एरियर, ग्रेच्युटी, पीएफ गरेर लाखौं रूपियाँको कुनै हिसाब नभएर श्रमिकहरू बेहाल अनि आक्रोशित छन्। यस वर्ष मार्च महिनामा चार्टर अफ डिमाण्ड बुझाएर धेरै कुराहरू हस्ताक्षर भए तापनि प्रबन्धन अनि मालिक पक्षबाट कुनै ठोस पहल नभएपछि युनियनले प्रबन्धनसँग एउटा सभाको माग गरेका थिए।
सोही अनुसार कमानमा चियापत्ती टिपाई भएन। श्रमिक एकताका कारण आउँदो 13 जुलाई 2024 को दिन दिउँसो 1 बजे हिल प्लान्टेशन एम्प्लोइज युनियनको प्रतिनिधि टोलीलाई मतिगढ़स्थित तराई इण्डिया प्लान्टर्स एसोसिएशनको कार्यालयमा द्विपक्षीय सभा डाकिएको छ। उक्त सभामा कमानमा प्रत्येक डिभिजनबाट युनियनका प्रतिनिधिहरू जाने साथै आफ्नो कुरा राख्ने भएको जानकारी प्राप्त भएको छ। दार्जीलिङ गोर्खा स्टेडियम खेल मैदानलाई अझ नयाँ ढाँचामा ल्याउन युद्धस्तरमा खनन कार्य भइरहेको छ। दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएशनको नयाँ कमिटि पूर्ण गठन भएपछि लगातार रूपमा आफ्नो साम दाम दण्डभेद प्रयोग गरी फुटबल प्रतियोगिता असल बनाउन लगातार लागि परेको जानकारी प्राप्त भएको छ। एसोसिएशनले प्रतियोगिता मात्र नभएर असल खेलाड़ीहरू निकाल्न अनि फुटबलमा दार्जीलिङको गरिमा फर्काउन आफ्नो उद्देश्य बनाएको जानकारी प्राप्त भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। मिरिक महकुमा अन्तर्गत लोहागढ़ चियाबारीको कटरडाँगीमा गरी खाने जमीनमा सरकारी बोर्ड लगाउन आउने हल्ला फैलिएपछि स्थानीय जनताहरूले धरना प्रदर्शन शुरू गरेका छन्। प्राप्त जानकारी अनुसार बोर्ड लगाउन आएकाहरूलाई स्थानीय मानिसहरूले विरोध जनाउँदै फर्काएका छन्। स्थानीय मानिसहरूले आफूहरूले गरी खाने पुर्खौली जमीनमा बोर्ड लगाउनु सरकारको सरासर भूल रहेको ठहर गरेका छन्। लोहागढ़वासीहरूका लागि कटरडाँगीको जमीन पैतृक सम्पत्ति रहेको उनीहरूले बताएका छन्। यो जमीनमा पिता पुर्खाहरूको पालोदेखि नै खेतीपाती गर्दै आइरहेको भन्दै स्थानीय मानिसहरूले ग्राम पंचायत, पंचायत समिति लगायत सम्बन्धित निकायले यस विषयमा ध्यान आकर्षण गर्न एकदमै जरूरी रहेको बताएका छन्। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सूचना अनि सांस्कृतिक विभाग र गोर्खा जनपुस्तकालय खरसाङको संयुक्त आयोजनामा यसपालि खरसाङमा आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती समारोह सम्पन्न गरिने भएको छ। उक्त समारोह आगामी 13 जुलाईको दिन खरसाङको आचार्य भानुपथ स्थित गोर्खा जातीय विभूति उद्यानमा बिहान आदिकवि भानुभक्त आचार्यको शालिगमा श्रद्धाञ्जली अर्पण कार्यक्रम आयोजना गरिने भएको छ। त्यसपछिको कार्यक्रम अनुसार खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा आदिकवि भानुभक्त आचार्य विषयमा विविध कार्यक्रम आयोजना गरिने भएको जानकारी प्राप्त भएको छ। यसको साथै विद्यार्थीहरूलाई लिएर प्रतियोगितामूलक एवं विविध कार्यक्रम आयोजना गरिने भएको जानकारी गोर्खा जनपुस्तकालय खरसाङको उपाध्यक्ष प्रकाश प्रधानले दिनुभएको छ। यस वर्ष कालेबुङमा 78औं स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरिने भएको छ। कालेबुङ मेलाटारमा सम्पन्न हुने स्वतन्त्रता दिवस समारोह समितिको आज एक बैठक सम्पन्न भयो। देश स्वाधीनताको 78औं वर्षगाँठ आयोजक समितिले बैठकपछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै समितिका मूल सचिव भुवन पी खनाल र अमीर बस्नेतले समारोहमा समावेश गरिएको विविध कार्यक्रमहरूबारे जानकारी दिनुभएको छ। जिल्ला सड़क सुरक्षा कमिटि दार्जीलिङको आयोजनामा चालकहरूलाई लिएर निशुल्क स्वास्थ्य जाँच अनि आँखा जाँच शिविर आज मिरिकमा सम्पन्न भएको छ। शिविरमा मिरिक सरकारी अस्पतालका बीएमओएच डाक्टर अभिजित कुमार महन्त, डाक्टरहरू अबुल बसार लस्कर, कंकन दास, अनुपमा विश्वास आदिले चालक अनि स्थानीय मानिसहरूको निशुल्क स्वास्थ्य अनि आँखा जाँच गरेपछि औषधि वितरण गरिएको छ। यस अवसरमा वाहन अधिकारी दयाल वर्मनले चालकहरूको स्वास्थ्य अनि आँखालाई चुस्त राख्ने सरकारको योजना अन्तर्गत उक्त शिविरको आयोजना गरिएको बताउनु भएको छ। उहाँले वाहन दुर्घटनाबाट चालकहरूलाई सुरक्षित राख्न पनि उक्त कार्यक्रमको उद्देश्य रहेको बताउनु भएको छ। उहाँले चालकहरूको आँखा कमजोर हुँदा ट्राफिकको कतिपय सिग्नलहरू हेर्न गाह्रो पर्ने हुनाले वाहन दुर्घटनाको सम्भावना रहन्छ र यसबाट सुरक्षित राख्न पनि विशेष गरी आँखा जाँच शिविरको आयोजना गरेको बताउनु भएको छ। घोषपुकुर थानाको पुलिसले सरकारी बसबाट 60 किलो गाँजा जफत गरेको छ। यस मामिलामा 3 जना आरोपीहरूलाई पनि पक्राउ गरिएको छ। पक्राउ पर्ने आरोपीहरूको परिचय दिनहाटा, फालाकाटाका र मालदा निवासी रहेको जानकारी प्राप्त भएको छ। जिल्लाको भारत बंगलादेश सीमामा तैनात उत्तर बंगाल फ्रन्टियरको रायगंज सेक्टर अन्तर्गत 137औं बटालियन सीमा सुरक्षा बलको बोर्डर आउटपोस्ट दुर्गापुरका सतर्क सीमा जवानहरूले एकजना भारतीय नागरिकलाई प्रतिबन्धित कप सिरप सहित पक्राउ गरेका छन्। यो घटनाको जानकारी बीएसएफले आज एक प्रेस विज्ञप्ति जारी गरिदिएको छ। अब अन्तमा मुख्य समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय बजेट 2024-25 अघि नयाँ दिल्लीको नीति आयोगका प्रमुख अर्थशास्त्रीहरूसँग बैठक गर्नुभएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज विश्व जनसंख्या दिवसको अवसरमा नयाँ दिल्लीमा परिवार नियोजनका लागि सुगम मोडल पहलको अनावरण गर्नुभयो। दार्जीलिङको सांसद राजु विष्टले आज कालेबुङ जिल्ला अन्तर्गत पर्ने पहिरो प्रभावित क्षेत्रहरूको भ्रमण गर्नुभएको छ। मिरिक महकुमा अन्तर्गत लोहागढ़ चियाबारीको कटरडाँगीमा खेती जमीनमा सरकारी बोर्ड लगाउन आउने हल्ला फैलिएपछि स्थानीय जनताद्वारा धरना प्रदर्शन अनि खरसाङमा आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती समारोह आयोजना गरिने भएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।